ठिक छ, सबजना पानी खानुहोस्, बलियो हुनुहोस् है त, पढ्नलाई तयार हुनुहोस्। एकदमै जिन्दगीभरिलाई चाहिने कुरा हामी पढ्छौँ, आजलाई मात्रै होइन क्या। आजलाई मात्रै पढ्दा चाहिँ ठिकै थियो, तपाईँहरूलाई कुनै समस्या छैन। जिन्दगीलाई पढ्ने हो है। आज पढेको कुराहरू भोलि काम लाग्छ होइन, भोलि पढेको कुराहरू पर्सि काम लाग्छ भन्छ नि ठुल्ठुलो मान्छेहरू, त्यस्तै हो यो। सानो मान्छेले भने नि ठुलो मान्छेले भने नि कुराहरू चाहिँ त्यस्तै काम लाग्दै जान्छन्। सानो सानो कुराहरू फोकस गर्नुहोस्, ठुलो कुराहरू जानेर खासै ठुलो कुरा केही हुँदैन है। स्मल एकदमै सानो सानो माइन्युट चिजहरू बुझ्नुहोस्, थाहा पाउनुहोस्, सबैको डिफिनेसन के हो थाहा पाउनुहोस्, फ्याक्टर एफेक्टिङ के हो थाहा पाउनुहोस्, कहिलेकाहीँ सेन्टेन्स कसरी लेख्ने त्यो कुराहरू पनि थाहा पाउनुहोस्। ल मलाई त सेन्टेन्सै लेख्न आउँदैन सर, कसरी लेख्ने होला त भन्नुहुन्छ, प्र्याक्टिस गर्नुहोस् लेख्नलाई है, अनि पठाउनुहोस्, सर मलाई त यस्तो लेखेँ कस्तो भयो त एकताल हेरिदिनुहोस् न भनेर पठाउनुहोस्। अनि ए ल तपाईँहरूले कस्तो मेहनत गरिरहनु भएको छ, अझै धेरै हामीलाई पनि ओहो यस्तो गर्नुभएको रहेछ भनेर मेहनत गर्न मन लाग्छ। अब तपाईँहरू गर्नु भएन होइन भने चाहिँ फेरि के हुन्छ भने हामीलाई पनि अब ठिकै छ नि त, उहाँहरूलाई अब जाँगर लागिरहेको छ महसुस हुन्छ क्या। ल अब कुराहरू हामी के छलफल गर्दैथ्यौँ भनेर कसैलाई मनमा लाग्न सक्छ यस्तो कुराहरू। अब लाग्यो भने पनि है, हामी के छलफल गर्दैथ्यौँ भन्नु त कसैलाई याद छ हिजोको क्लासमा? कुन फिकेसन है, हामी यस्तो फिकेसन पढ्दै थियौँ, त्यो फिकेसनलाई के भन्थ्यो त? डिक्याल्सिफिकेसन है। नतालिनुहोस्, कसैलाई काहीँ प्रब्लम भयो भने पनि तनाव लिनु पर्दैन है। डिक्याल्सिफिकेसन ल है। ओके, हामी पढ्दैछौँ चाहिँ कुन क्याल्सिफिकेसन? डिक्याल्सिफिकेसन। अब बिस्तारै है यहाँबाट क्वेसनहरू कस्तो कस्तो आउँदो रहेछ त भन्यो भने ओ क्वेसन चाहिँ यस्तो आउँदो रहेछ भन्यो है त। खोइ कस्तो हो यस्तो आयो है त। अब सबैलाई आउँछ यो क्वेसन भन्नु त। डिक्याल्सिफिकेसन is defined as भन्यो भने सर साह्रै सानो अक्षर भयो, ठुलो बनाउनुहोस् न नभन्नुहोस् क्या होइन, जुम गरिदिनुहोस् तपाईँहरू आफ्नै औँलाले। ल सबैलाई आउनुपर्छ है, एकदमै सजिलो छ यो कुराहरू, अप्ठ्यारो कुरै छैन। ल भनेपछि डिक्याल्सिफिकेसन के रहेछ त भन्दा हो फिक्सेसन हो कि ल removal of calcium and salts from tissue हो कि डिहाइड्रेसन हो कि सफ्टनिङ भनेपछि हो removal of calcium salt, D भन्नु हटाउनु रहेछ। मैले केही भनेन ल, यसमा ठुलो व्याख्या विश्लेषण केही नगर्ने है त। रिमुभ क्याल्सियम साल्ट सबैलाई आउँछ, भेरी गुड है त। ओके, भनेपछि the primary purpose of decalcification के हटाउनु हो त भन्यो भने इम्प्रुभ स्टेनिङ गर्नु हो कि प्रिजर्भ्स इन्जाइम हो कि इनेबल माइक्रोटोमी होला कि प्रिभेन्ट्स अटोलाइसिस होला। सर तपाईँले यस्तो त पढाउनु भएको छैन, तर क्वेसन चाहिँ यस्तो यस्तो आउँछ भन्नुहुन्छ। ल तपाईँहरू फेरि ल भन्नु त, प्राइमरी पर्पोज अफ डिक्याल्सिफिकेसन, डिक्याल्सिफिकेसनको प्राइमरी पर्पोज चाहिँ के हो? सिधा कुरा, प्रष्ट विचार भन्छ नि। ल खै ल हो कोही त बोलिदेऊ, उत्तर भनिदेऊ न भन्छ नि हो। ल हो भन्नुको अर्थ प्राइमरी पर्पोज चाहिँ यो के छ, बोनहरू हार्ड हुन्छ क्या। भन्नुको अर्थ यो हार्ड बोनलाई हामीले के गराउनु पर्यो त? एसओएफटी सफ्टे हो। भनेपछि हार्ड बोनलाई सफ्ट बनाएपछि के भयो त? हामीले माइक्रोटोमले पातलो सेक्सन क्या 3 सेक्सन्समा काट्न सक्यौँ। सो हामीलाई के रहेछ त्यसको उत्तर भन्यो भने हो इनेबल्स माइक्रोटोमी हो नि। कहाँ बिगार्नु भएको र? ओके है, कसैलाई बिगार्न पनि पाइन सकिन्थ्यो, तर नबिगार्नुहोस् न है, बिगार्नु हुनेवाला केही छैन। ल है त हो, भनेपछि इनेबल माइक्रोटोमी, भेरी गुड। यस्तो आयो, which is not a decalcifying method. यो मध्ये कुन चाहिँ होला कुन चाहिँ होइन होला, होला होइन है, होइन होला त डिक्याल्सिफाइङ मेथड भन्नु त। ओहो ओक्सिडेसन भनिदिनुहुन्छ होइन, लाग्छ उहाँलाई यस्तो हो र? हो नि सर, अरू त पढेकै छौँ नि। एसिडी मेथड पनि हो, चिलेसन भनेको चाहिँ क्याल्सियमले गर्ने हो, आयन एक्सचेन्ज भन्यो भने चाहिँ हो एमोनियम सल्फेटेड रेजिन्सहरूले गर्ने हो, र अक्सिडेसन चाहिँ होइन। भेरी गुड है त। अरू सबै मेथड्स हो, यो चाहिँ होइन है त।
अल रिमुभ्स क्याल्सियम आयोन्स हो। ल ठिक छ। Strong acid use in decalcification हो। स्ट्रङ एसिडमा युज गर्ने कुन हो त भन्नु त? ल एकदम गजब, यो त सबैलाई आउनुपर्छ। अब मिलो कि मिलेन हौ? ओ, भनिदिनुहोस् त। यो चाहिँ के हो त? नाइट्रिक एसिड्स भन्नुहुन्छ नि, एब्सोल्युटली है त। फर्मिक, एसिटिक, पिक्रिक यिनीहरू सबै के हो? डब्लुइए के कमजोर है त, विक एसिड हुन्। यिनीहरू चाहिँ के हुन् त? विक एसिडहरू हुन् है त। यसलाई के भन्यो? विक एसिड भन्यो। ल भेरी गुड है त। हो, यसलाई भन्दो रहेछ विक एसिड। ओके, विक एसिड है त। ओके, ल सबलाई आइसक्यो नि यो त है, एकदम सजिलो भइदियो। ल अब यस्तो आयो, एडभान्टेज अफ नाइट्रिक एसिड भन्यो भने यो पनि आइदिन्छ तपाईँलाई। हो, नाइट्रिक एसिडको एडभान्टेज के होला त भन्यो भने? ओ वाउ, एडभान्टेज सोध्यो भनेपछि best nuclear, slow, rapid, enzyme। ल ल ल सर, यस्तो त हामीले पढेको थिएनौँ, त्यही पनि म भनिदिन सक्छु नि भन्नुहुन्छ। हो, कम्पेरिटिभली के गर्छ त? हो, ऱ्यापिड क्या है, नाइट स्ट्रङ हो नि यो, फर्मिक एसिडले भन्दा चाहिँ ऱ्यापिडली गर्छ भनेको। ल गुड है त। हो, यसलाई भन्यो ऱ्यापिड डिक्याल्सिफिकेसन। खै हो, सी करेक्ट है त। हो, 5 mm रिको रिप्सलाई चाहिँ 12देखि 24 घन्टामा गर्छ भनेको है त। हो, ऱ्यापिड डिक्याल्सिफिकेसन। ल हो, यो त भनिहाल्यो है त सबले। हो, major disadvantage of strong acid, strong acid use गर्नुको डिसएडभान्टेज के हो? है त? Major disadvantage of strong acid भन्नु त। ल ल खै त। हो, भनेपछि पुवर क्याल्सियमले स्वेलिङ रिमुभल हो कि टिस्यु स्वेलिङ हो कि लस अफ न्युक्लियस स्टेनिङ हो कि इन्कम्प्लिट डिक्याल्सिफिकेसन हो? तपाईँलाई गाह्रो लाग्न सक्छ है, लस अफ न्युक्लियस स्टेनिङ भन्छ है त। हो, यसलाई ख्याल ओभर डिक्याल्सिफिकेसन रिड्युस बेसोफिलिया भन्छ, त्यति जान्नु पर्दैन। जे होस् स्ट्रङ एसिडले चाहिँ न्युक्लियस स्टेनिङ प्रोपरली हुँदैन भन्ने। ल, weak acid preferred for routine histology हो। विक स्टेनिङ चाहिँ कुन हो ल भन्नु त? हो, भन्नु भन्नु। हो, भनेपछि विक एसिड चाहिँ कुन हो त भन्दा हामीले युज गर्ने चाहिँ फर्मिक एसिड हो नि है त। हो, यो चाहिँ के हो त? फर्मिक एसिड हो। So best balance, speed and preservation भन्छ। हो, मोस्ट कमनली युज भन्यो भने पनि के हो त? फर्मिक एसिड हो है, एकदम इम्पोर्टेन्ट हो फर्मिक एसिड। ल गुड। हो, Gooding and Stewart's fluid contents भन्यो भने, हो गुडिङ र स्टेवार्ट्स फ्लुइडमा के हुन्छ भन्यो भने यो एकदम इम्पोर्टेन्ट। ल गुडवाला फर्मिक हो कि एसिटिक हो कि नाइट्रिक हो? हो, भन्नु त। ओहो, पुरै भात खाएर भन्नुभयो नि त यार, फर्मिक एसिडै हो नि। किन गुड भन्ने बित्तिकै फर्मिक सम्झिने क्या, नझुकिनु ल। पेर्निज भन्यो भने यो के हो? नाइट्रिक हो। अनि भन इब्नर्स भन्यो भने हो एचसिएल हो है। गुडिङ्स जिओडी गुड भन्यो भने चाहिँ के हो त? यो फर्मिक हो है। तिनवटामा जुन पनि क्वेसन आउन सक्छ है। ल ल भन्नु त, भन इब्नर्स अब त सबैलाई आयो नि।
नआउने कोही छ र? कोही त छैन नि, सबैलाई आउँछ नि। यो उत्तर त सजिलै हो नि। हो, भन इब्नर्स फ्लुइड कन्टेन्ट्स। साह्रै सानो थियो भने ठुलो बनाउनु है, जुम गर्नु ल, म त्यही भन्दैछु तपाईँलाई, साह्रै सानो लाग्न सक्छ। हो, भन इब्नर्स भनेको के हुँदो रहेछ त? नाइट्रिक, फर्मिक, नाइट्रिक र सोडियम क्लोराइड, इडिटिए। ल ल ल भनौँ भने भन इब्नर्समा के हुन्छ त? हो, नाइट्रिक एसिड र सोडियम क्लोराइड। यसमा चाहिँ अझै यो एचसिएल पनि मिसाउन पायो क्या, है त। यो सो शब्दहरू ख्याल गर्नु। हो, हामीले चाहिँ फर्मिक एसिड होइन क्या, फर्मिक त हुने बित्तिकै त गुड हुन्छ क्या, है चाहिँ गुड हुन्छ। फर्मिक भयो भने त Gooding and Stewart's. Best method for preserving bone histology, सबैभन्दा बोन हिस्टोलोजीलाई प्रिजर्भ गर्ने चाहिँ? हो, भन्नु त, बेस्ट कसले दिन्छ सबैभन्दा? ओके। हो, best method for preserving bone histology हो। बोन हिस्टोलोजी प्रिजर्भ गर्ने बेस्ट मेथड कुन हो त? नाइट्रिक, हाइड्रोक्लोरिक, इडिटिए, इलेक्ट्रोलाइटिक भन्यो भने? हो, बेस्ट जहिले पनि कसले हो? इडिटिएले हो। कहाँ जानुभयो? उत्तरै आउँदैन त कि मेरोमा नआएको एकछिन है। हो, ओइ, हाइड्रोक्लोरिक भन्छ र कसैले? बेस्ट चाहिँ हिस्टोलोजीमा सबैभन्दा गुड स्टेनिङ कसले दिन्छ? इडिटिएले दिन्छ। तर के हुन्छ यो? बिस्तारै बिस्तारै काम गर्छ यसले, त्यो भएर स्लो है। कस्तो हुन्छ? स्लो हुन्छ यो चाहिँ। कति दिन लाग्छ? 7देखि 21 दिन लाग्छ, 7 to 21 days है त। हो, 7 to 21 days है त। Best method for preserving bone हिस्टोलोजीलाई। Okay. हो, इडिटिए एक्ट्स बाई भन्यो भने इडिटिएले कसरी काम गर्छ? सबैलाई आउँछ यो। छिटो छिटो भन न उत्तर। हो, इडिटिए एक्ट्स बाई चिलेसन। त्यो भएर क्याल्सियम चिलेटर भनेको यो बाइन्ड्स क्याल्सियम आयन्स है त। हो, बाइन्ड्स क्याल्सियम आयन्स अथवा हो यसलाई नै भन्यो क्याल्सियम चिलेटर भन्यो। ल, गुड। ल, हो, इडिटिएले चाहिँ के गर्दो रहेछ त? ल भनिसक्यो है त। हो, binds calcium. Optimal pH for EDTA decalcification भनेपछि इडिटिएले डिक्याल्सिफिकेसन लागि अप्टिमल सबैभन्दा राम्रो कति पिएचमा काम गर्छ त भन्यो भने, हो, कतिमा त? बोलिदेऊ बोलिदेऊ। हो, भनिदेऊ। ओ से 7देखि 7.4 भन्नुहुन्छ, कस्तो राम्रो। भनेपछि लेस देन थ्री भयो भने काम गर्दैन क्या, टु टु थ्रीमा त कामै गर्दैन, इनइफेक्टिभ भन्छ नि। हो, poor chelation below pH 3, below pH थ्रीभन्दा कममा चाहिँ के गर्दैन त? राम्रो काम गर्दैन है त। Ion exchange resin works by? हो। खै, हो, आयन एक्सचेन्ज रेजिन्स के गर्छ? डिजल्भ्स हो कि चिलेसन हो कि रिमुभ क्याल्सियम फ्रम फ्लुइड हो कि हिटिङ हो? सर, यस्तो त केही होइन होला नि त। हामीले पढेको चाहिँ रिमुभ क्याल्सियम फ्रम फ्लुइड है त। हो, रिमुभिङ क्याल्सियम फ्रम फ्लुइड यसरी भन्दा नि भइहाल्छ चाहिँ है त। Resin placed at the container at bottom है।
हो, इलेक्ट्रोलाइटिक डिक्याल्सिफिकेसन युजेस के गर्छ? हिट गर्छ, इलेक्ट्रिक करेन्ट र एसिड युज गर्छ, चिलेटर अनि एजिटेसन। एजिटेसन भनेको हल्लाउनु हो क्या। हो। भनेपछि इलेक्ट्रोलाइटिक डिक्याल्सिफिकेसन युजेस भन्यो भने हो कस्तो त? हिट, इलेक्ट्रिक करेन्ट र एसिड, चिलेटर, एजिटेसन। हो। ए हे, यस्तो मित्रहरू भयो भने त रिसाउँछ नि। को रिसाउँछ? उत्तर रिसाउँछ, बी है त। हो, इलेक्ट्रिक करेन्ट र एसिड युज गर्छ, ठिक छ नि। फेरि म सोध्छु, ओइ क्याल्सियम दाजु, ल भएन, सिएलसिआइएम, क्याल्सियम के हुन्? क्याटायन्स हो कि एनायन्स हो भन्नु त? सबैले भन्नुपर्छ, बिगार्ने मान्छेले चाहिँ नाक समात्नुहोस्, कान समात्नुहोस्। ल, ओ क्याल्सियम आयन्सहरू के हुन्? क्याटायन हुन्, स्याबास। क्याटायन्स मुभ्स टुवार्ड्स, हो, क्याटायन्स मुभ्स टुवार्ड्स, ए क्याटायन्स मुभ्स टुवार्ड्स कुन थोड? है त, गुड है, एकदम इम्पोर्टेन्ट होला। भनेपछि हो क्याटायन्स के हो? क्याल्सियम पोजिटिभ चार्जको माइग्रेस टु के को कतातिर मुभ हुन्छ? क्याथोडतिर। एकदमै इम्पोर्टेन्ट है त, हो क्याथोडतिर। भेरी गुड है त। हो, surface decalcification is use for, हो यो पनि एकदमै इम्पोर्टेन्ट एमसिक्यू हो। सर्फेस डिक्याल्सिफिकेसन के को लागि युज गरिन्छ भन्यो भने ल भन्नु त, एकदमै इम्पोर्टेन्ट हो, सबैलाई जान्नै पर्छ। यो नजान्ने मान्छेको चाहिँ भाग्य बिग्रिन्छ नि फेरि। तर कसरी भाग्य बिग्रिन्छ हो? जाँचमा उत्तर नमिलाएर नि हो। कसरी बिग्रिनु होइन? ल एकछिन ल, चेन्जै भएन नि त। ल है त, हो डिक्याल्सिफिकेसन अथवा सर्फेस चाहिँ के को लागि? Whole bones, fresh tissue, paraffin block हो। सबस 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 भन्छ नि, हो सबस एभ्री वान है त। हो सी प्याराफिन ब्लक्सलाई चाहिँ हो इम्बेडेड टिस्यु हुन्छ नि, यो ब्लक बनिसकेकोलाई चाहिँ हामीले के गर्छौँ त? हो यसरी सर्फेस डिक्याल्सिफिकेसन गर्दछौँ। Very good. ल होइन, हो यसमा के युज गरिन्छ त? 1% HCl है, एकदम इम्पोर्टेन्ट हो। सर्फेस डिक्याल्सिफिकेसनको लागि के युज गरिन्छ भन्नुभयो भने सर्फेस डिक्याल्सिफिकेसनको लागि युज गर्ने चाहिँ के हो त? 1% HCl हो है। सर्फेस डिक्याल्सिफिकेसनको लागि युज गर्ने 1% HCl हो है। ओके, 1% HCl हो। ल, अनि कति मिनट राख्ने त? 15 मिनट राख मलाई 15 मिनट भन्छ नि, भन्दा नि 30 मिनट भन्ने क्या। 15देखि 60को बिचमा कति हुन्छ? 30 मिनट क्या। रेन्जमा भन्यो भने 15देखि 60 होइन, एक्लै छ भने चाहिँ ओके है त। ल अब यस्तो आयो, best method to detect end point भनेपछि इन्ड पोइन्ट हेर्नु पर्यो अथवा इन्ड पोइन्ट अफ डिक्याल्सिफिकेसन, यो कम्प्लिट डिक्याल्सिफाई भयो कि भएन भनेर हेर्नु पर्यो भने हो भन्नु त हो बेस्ट मेथड भनेको चाहिँ रेडियोग्राफी हो क्या। निडलिङ कहाँ बेस्ट हो र, यो त बिग्रिहाल्छ नि। हो मोस्ट कमनली युज चाहिँ हो, कमनली चाहिँ केमिकल हो है। कमनली युज गर्ने चाहिँ केमिकल हो, ख्याल गर्नु ल। कमनली चाहिँ के हो? केमिकल हो। तर बेस्ट चाहिँ के हो त? हो रेडियोग्राफी हो क्या। तर हामी के गर्छौँ? हो रेडियोग्राफी माइक्रो डिक्याल्सिफिकेसन पनि हेर्छ कि यसले थोरै हुँदा पनि हेर्छ भन्ने। तर हामी यो रेडियोग्राफी चाहिँ युज गर्दैनौँ त्यति धेरै है। ल, very good. Calcium oxalate test indicates के? के हेर्छ त क्याल्सियम अक्जालेट टेस्ट भन्यो भने? हो, pH, colour reaction, calcium precipitation, gas formation भन्यो भने? ओ, खोइ। नभन्ने हो, जहिले पनि क्याल्सियम है त। प्रेसिपिटेसन, यदि प्रेसिपिटेसन आयो भने चाहिँ धेरै स्टिल क्याल्सियम है। हो। अनि क्लियर आयो भने चाहिँ क्याल्सियम is remove भनेर ख्याल गर्ने है त। ल, good. Okay, neutralization after acid decalcification हो। हामीले एसिडले डिक्याल्सिफाई गरेपछि न्युट्रलाइजेसन गर्ने मेथड चाहिँ कसले हो त, कसरी हो भन्यो भने? ओके, ल भन्नु, सबैलाई आउनुपर्छ नि यो त। भेरी गुड है त। हो, neutralization after acid decalcification is absolute alcohol, tap water, 70% alcohol, xylene, formalin भन्यो भने ओके। हो, जहिले पनि 70% अल्कोहलले वास गर्ने अथवा ट्याप वाटरले है त। हो, प्रिभेन्स एसिड क्यारी ओभर है त। यो किन भन्दाखेरि अरू फर्दर प्रोसेसमा के छ त, फेरि एसिड जान सक्छ नि त, त्यही भएर हो। ल, ल, भेरी गुड है त। हो। Okay, next question please. Recommended fluid tissue ratio चाहिँ अब डिक्याल्सिफिकेसनको लागि पढेको र हामीले उनीहरू त कति हुनुपर्छ सुरुमा फ्लुइड टिस्यु के? ल भन्नु त। हो, यो त सबैलाई आउँछ नि। हो, भनेपछि 10 कि 20 त भन्दाखेरि हो 20 हुनु पऱ्यो क्या। 1:20 भन्छ नि, यस्तै गरी यसमा पनि 20 नै हो क्या। डिक्याल्सिफिकेसनको लागि नि 20 टाइम्स हो। अरे, ल। ओके, ल, भेरी गुड है त। अब पर्पोज अफ व्याक्स थ्रेड हो, व्याक्स थ्रेडको पर्पोज के होला है? व्याक्स थ्रेड केमा युज हुन्छ भन्यो भने डिक्याल्सिफिकेसन युज हुन्छ। ओके। ओके हो, भनेपछि ड्राई टिस्यु, सस्पेन्डेड टिस्यु अथवा न्युट्रलाइजेसनको लागि हो कि स्पिड फिक्सेसनको लागि हो भन्नु त? ल, त सबैलाई आउँछ। हो, टिस्युलाई सस्पेन्ड गर्ने हो कि यसरी भाँडोमा झुन्ड्याउनको लागि चाहिँ यो बोनलाई चाहिँ जहिले पनि सस्पेन्सनमा राख्यो भने चाहिँ कम्प्लिट डिक्याल्सिफाई हुन्छ कि यसरी। यो धागो यो चाहिँ कस्तो हुन्छ त? व्याक्स थ्रेडको हुन्छ क्या। अथवा व्याक्स थ्रेड के को लागि युज गरिन्छ भन्ने पनि हो क्या। होइन, हो, व्याक्स थ्रेड है त। ल, अब हामी जाउँ है त। सो हामीले डिक्याल्सिफिकेसनसम्म पढ्यौँ है त। अब हामी के पढ्ने त आज भन्यो भने स्टडिङ टिस्यु प्रोसेसिङ है। ल, कसैलाई मनमा दुविधा, चञ्चल होइन, केही छ भने कृपया भन्नुहोला। ल, let's start है त। अब हामी टिस्यु प्रोसेसिङको कुरा पढ्छौँ। ल, यो दियो है त। सो हामीले अब के को कुरामा आयौँ भन्दाखेरि ल, we are discussing about tissue processing है त। तपाईँलाई कहीँ प्रब्लम भयो, सोध्न मन लाग्यो भने भनिहाल्ने है, इमिडिएटली एकदम मजाले। ओके, ल है त। हो, यस्तोमा जाउँ है। अब टिस्यु प्रोसेसिङ किन गर्नु पर्यो त भन्दा योभन्दा अगाडि, okay, what is question? EDTA for decalcification is safe for nuclear stain detail why वा है। हो, इडिटिए चाहिँ के छ त? सेफ हुन्छ, ठिक छ त। यसले न्युक्लियर डिटेल पनि प्रिजर्भ गर्छ क्या, किनकि अब यो के हो त? एसिडिक हो क्या, भनेपछि यो स्ट्रङ एसिड होइन है। स्ट्रङ एसिडले चाहिँ के गर्छ? न्युक्लियर डिटेललाई डिस्ट्रक्सन गर्न सक्छ क्या। EDTA is not strong acid है, त्यही भएर न्युक्लियर डिटेललाई प्रिजर्भ गर्छ। यति हो, स्ट्रङ एसिड होइन। एसिडिक चिज त्यस्तो स्ट्रङली एसिडिक हुँदैन। सो एसिडिक इलिमेन्ट भयो भने चाहिँ यो न्युक्लियर डिटेललाई प्रोपरली प्रिजर्भ गर्न नसक्ला है बोनको। ल, क्वेसन कस्तो राम्रो है त। हो, भनेपछि इडिटिए आफैमा के हो त? साल्ट हो। अब त अथवा सर फेरि पछाडि एसिड आउँछ भन्दा एसिड लेखेँ नि, यो एसिडिक साल्ट हो क्या, विक एसिड हो। अब अनि हो, यसले चाहिँ के गर्छ त भन्यो भने यसले न्युक्लियर डिटेललाई प्रिजर्भ गर्छ। सिम्पल एन्सर चाहिँ कसरी भन्यो भने हो, it is chelating agent हो। यसले क्याल्सियमलाई चिलेट्स गर्ने हो। अनि हो, क्याल्सियमलाई डिजोल्युसन ती घुलाउँदैन क्या। अरूले के गर्छ भने क्याल्सियमलाई घुलित पनि बनाइदिन्छ क्या, यसले चाहिँ क्याल्सियमलाई तानेर लगिदिन्छ है। अनि प्रोटिनहरूलाई डिनेचर गर्दैन क्या यसले चाहिँ। तर एसिडले के गर्छ? प्रोटिनलाई, न्युक्लियर मेटेरियलमा भएको प्रोटिनलाई पनि डिनेचर गरिदिन्छ क्या बोनको चाहिँ। डन। मेन कुरा के हो भने एसिडले न्युक्लियर डिटेलमा भएको प्रोटिनलाई डिनेचर गर्छ, तर यसले डिनेचर गर्दैन। यहाँ भएको क्याल्सियमलाई सपक्क तान्छ मात्रै, प्रोटिनलाई डिनेचर। मेन इक्जाम मेन कुरै के हो भने एसिड्सहरूले प्रोटिनलाई डिनेचर गर्छ, इलेक्ट्रिसिटीले नि हिट जेनेरेट हुन्छ, यसले नि प्रोटिनलाई डिनेचर गर्छ है। तर इडीले चाहिँ प्रोटिनलाई डिनेचर गर्दैन। यति हो मेन कुरा चाहिँ। ल है, अब टिस्यु प्रोसेसिङमा कुरा चाहिँ के जान्नुहोस् भने नि, कुरा जान्नु पर्यो चाहिँ यहाँनिर सिम्पल कुराहरू है त। हो, भन्नुपर्छ हामीले अहिलेसम्म के गर्यौँ भने एउटा मान्छेको बडीबाट के लिएछौँ त? एसएमपिएलई स्याम्पल लिएछौँ। भनेपछि यो स्याम्पल यहाँबाट लिँदा के हुन सक्थ्यो त? बिग्रिन सक्थ्यो। भनेपछि ए नबिग्रियोस् न भनेर यसलाई हामीले के राख्यौँ त? यस्तो फ्लुइडमा राख्यौँ कि हो यो फ्लुइडलाई चाहिँ के भन्यो त? क्वान्टिटेटिभ एफआइएक्सएटिआइभी फिक्जेटिभ भन्यो है। हो, यो फ्लुइडलाई चाहिँ के भन्यो त? फिक्जेटिभ भन्यो है। यो फ्लुइडलाई चाहिँ के भन्यो त? फिक्जेटिभ्स भन्यो है। अब यो फिक्जेटिभले के गर्छ त भन्यो भने है, अब यो टिस्युलाई के हुन दिँदैन त? यहाँबाट निस्केको टिस्युको टुक्रा थियो, हो दुईवटा शब्द, एउटा पुट्रिफ्याक्सन हुँदैन दिँदैन, अर्को डिक्याल्सिफिकेसन हुन दिँदैन है। दुईवटा शब्द के हो त? पुट्रिफ्याक्सन र डिक्याल्सिफिकेसन हुनलाई दिँदैन। ल है, प्रिजर्भ्स पुट्रिफ्याक्सन एन्ड डिक्याल्सिफिकेसन है त। उसले पुट्रिफ्याक्सन र डिक्याल्सिफिकेसनबाट हुनबाट जोगाउँछ। अब यही चिजलाई हामीले के गर्नु पर्यो त? यस्तो बनाउनु पर्यो कि हामीले हुन्छ नि यो आलुलाई तासे जस्तो, टमाटर नभनौँ, हो पट्याटोलाई हामी के गर्छौँ त? तास्छौँ नि। हो यस्तै गरी यसलाई पनि के गर्न मिल्ने बनाउनु पर्यो त? तास्न मिल्ने बनाउनु पर्यो क्या।
सो तास्न मिल्ने बनाउनलाई के गर्ने त भन्दा हार्ड बनाउने। सो that hard बनाइसकेपछि चाहिँ मासु त गिलो गिलो हुन्छ नि त, यसलाई हार्ड बनाउने ताकि हामीले तास्न मिल्यो र थिन सेक्सन्सहरू बनाउन मिल्यो। सिम्पल पर्पोजै है, तास्न मिल्यो र थिन सेक्सन्स बनाउन मिल्यो भने। ओके। तास्न मिलेर थिन सेक्सन्समा बनाउन मिल्यो भने। ओके। ओके। ठिक छ है त। ओ, यसलाई भन्यो टिस्यु प्रोसेसिङ, एकदम इम्पोर्टेन्ट रहेछ है त। हो, टिस्यु प्रोसेसिङमा चाहिँ procedure to prepare tissue samples for microscopic examination। के को लागि? माइक्रोस्कोपिक इक्जामिनेसनको लागि। अनि के गर्ने त? Embedding them in a medium such paraffin after fixation, dehydration, clearing and infiltration। भनेपछि यो अहिले हामी लास्टमा पढाउँला ल फ्याक्टर एफेक्टिङ चाहिँ, पहिला स्टेप्सहरू जाउँ। हो, प्रोसेसमा के के गर्ने भन्नु, प्रोसेस त स्टेप्स भन्ने एउटा है। हो, एउटा स्टेप्स के हो त? सुरुमा थाहा पाउनु स्टेप्स, पहिलो स्टेप्स के हो? हो, पहिलो स्टेप्स चाहिँ फिक्सेसन गर्ने। भनेपछि के गर्छ त यसले? टिस्यु स्ट्रक्चरलाई के गर्छ? प्रिजर्भ गर्छ र कम्पोजिसनलाई पनि प्रिजर्भ गर्छ। अनि के गर्ने? डिहाइड्रेसन, यसमा भएको पानी चाहिँ निकालिदिने। जहिले पनि भन्छ नि, केही चिज नबिग्रिनु छ भने यसमा भएको पानी सुकाइदिने क्या है त। ऊ सुकाइदिएपछि के भयो त? डिहाइड्रेट भयो, यो बिग्रिएन। त्यस पछाडि के गर्ने? हो, डिहाइड्रेट त भइसक्यो, अब ऊ क्लियरिङ एजेन्टमा राख्ने। भन्नुको अर्थ रिप्लेसेस अल्कोहल। यो डिहाइड्रेटिङ एजेन्ट छ नि, यसमा चाहिँ अल्कोहल थियो, यो अल्कोहललाई चाहिँ ओके है, हो, यो अल्कोहललाई चाहिँ के गर्छ त? ल। है, हो, यसले क्लियर गरिदिन्छ। त्यसपछि के गर्ने? इन्फिल्ट्रेसन। हो, यो इन्फिल्ट्रेसन भनेको चाहिँ के रहेछ त भन्नुको अर्थ, हो, इन्फिल्ट्रेसनले चाहिँ अब अघि हामीले क्लियर गर्यौँ, यो खाली भएको टिस्युमा चाहिँ के भरिदियो त? सोलिड मिडिया भरिदिँदै गयो। अब यस्तै है त, यो सेल हो। अब हामीले यसरी यो यस्तो छ नि हाम्रो यो टिस्युको टुक्रा, अब यहाँ त सेल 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 यसरी हुन्छ। हो, भनेपछि यहाँभित्र भएको पहिला के निकालिदियो? पानी निकालिदियो, पानी निकालिदियो। पानी कसले निकालिदियो? यो चाहिँ डिहाइड्रेसनले निकालिदियो। फिक्स त हामीले गरिसक्यौँ नि, नबिग्रिने बनाइसक्यौँ। भनेपछि पानी निस्क्यो। पानी निस्केपछि अब यो ठाउँ के भयो त? खाली भयो। यो खाली ठाउँ भएपछि के गर्नु पर्यो? अलिअलि बाँकी रहेको पानीलाई पनि के गर्नु पर्यो? पुसपास गरेर हटाउनु पर्यो। अब पानी सबै क्लियर भएर हट्यो। कसले त? क्लियरिङ एजेन्टले सबै पानी सानी सबै हटाइदियो है। हो, यो पानी कसले हटाइदियो त? क्लियरिङ एजेन्टले हटाइदियो। पानी हटाइसकेपछि पुछ्यो पनि। अब के गर्नु पर्यो त? यहाँभित्र यस्तो चिज हाल्नु पर्यो कि यसले चाहिँ ऐया भन्छ नि, त्यस्तै गरी हार्ड हुने चिज हाल्नु पर्यो क्या। यो दह्रो हुने चिज हाल्नु भनेको भित्र छिराउनु। त्यही भएर यसलाई के भन्नु त? इम्प्रिग्नेसन हो। यसरी के छिर्यो त? इम्प्रिग्नेसन एजेन्ट छिर्यो है। Embedding medium such paraffin is introduce to the support to the tissue हो, टिस्युभित्रै छिर यसरी सपोर्ट गरिदिन्छ हो। अब के गर्यो अर्को? इम्बेडिङ। इम्बेडिङ भनेको चाहिँ बेड, सुत्ने, त्यही भएर सुत्ने जस्तै चाहिँ के हो त? It is the tissue replace in the mold and hardened for sectioning। अब यसरी हार्ड बनाइदिने कि उसको वरिपरि चाहिँ हामीले के गर्छौँ त अब? हो, यसरी एउटा लेयर राख्छौँ। के को लेयर राख्छौँ त? व्याक्सको। कुन व्याक्सको त? हो, प्याराफिन व्याक्सको। यसरी सपोर्टिङ लेयर बनाउँछौँ क्या यसलाई वरिपरि। ल है, यसलाई चाहिँ के बनाउँछ त? सपोर्टिङ लेयर बनाउँछ। हो। है त, यसलाई चाहिँ सपोर्टिङ लेयर बनाउँछु। ओके।
ठिक छ यहाँसम्म? ल, नो प्रब्लम है त। हो, यो स्टेप्स रहेछ। अब हामी बिस्तारै जाउँ, यो डिहाइड्रेटिङ एजेन्ट्समा जाउँ न है त। हो, अब डिहाइड्रेटिङ एजेन्ट्समा गयो भने यहाँ जाउँ है त। हो, ल है त, डिहाइड्रेटिङ एजेन्ट्समा कसरी पढ्ने, के पढ्ने भन्यो भने हो, पहिला जाउँ यो डिहाइड्रेसन। डिहाइड्रेसनले के गर्छ त? हो, वाटरलाई रिप्लेस गर्छ, फिक्जेटिभ पनि हटाइँदै गएको छ अनि वाटरलाई रिप्लेस गर्छ। जहिले पनि वाटरलाई रिप्लेस गर्नको लागि के चाहिन्छ त भन्दा डिहाइड्रेटिङ फ्लुइड्सहरू चाहिन्छ। हो, डिहाइड्रेटिङ फ्लुइड्सहरू के के हो त भन्दा एउटा कुन अल्कोहल है त। हो, के हो त? अल्कोहल। डिहाइड्रेटिङ फ्लुइड्स के हो? अल्कोहल हो। कुन अल्कोहल? इथानोल अथवा इथाइल अल्कोहल हो। इथानोल अथवा इथाइल अल्कोहल ख्याल गर्ने हो। अल्कोहलले जहिले के गर्छ? डिहाइड्रेटिङ एजेन्ट। अल्कोहलको कामै डिहाइड्रेटिङ एजेन्ट हो नि। ल है त। हो, अल्कोहलले के गर्छ त? डिहाइड्रेटिङ एजेन्टको काम गर्यो। अब त्यस पछाडि अगाडि बढाउँ न। हो, एसिटोन हो। एसिटोनले नि के गर्छ? डिहाइड्रेटिङ। त्यही भएर त के थाहा छ तपाईँलाई, त्यो रक्सी खाएको जडिया ब्रदर्स एन्ड सिस्टरहरूले के भन्छ त? ओहो तिर्खा लाग्यो, पानी ले न साथी, पानी ले। ओके, अरू पनि नआएको आवाज आयो। Problem there? No problem है त। हो, भनेपछि एसिटोन है त। हो, ऱ्यापिडली डिहाइड्रेट्स एसिटोनले पनि। मिथानोल, आइसोप्रोपाइल अल्कोहल, डाइक्जोन हो, यो पनि ख्याल गर्नुपर्छ है। डाइक्जोन मिसिबल विथ वाटर, अल्कोहल अनि जाइलिन ब्लाजम। जहिले पनि कस्तो त? स्टार्टिङ फ्रम 70% भन्नुको अर्थ डाउन ग्रेड कि अपग्रेड्स हो? अल्कोहलको चाहिँ जहिले पनि कस्तो ग्रेड्स हो त? अपग्रेड्स हो। ओके है त। हो, अपग्रेड्स यो शब्दलाई के भन्यो त? अपग्रेड्स पनि भन्यो, एएससिएन डिआइएनजी एसेन्डिङ पनि भन्यो है। एसेन्डिङ अथवा अपग्रेड्स अल्कोहल जुन पनि आउन सक्छ है त। हो, इन्क्रिजिङ ग्रेड्स भन्ने पनि हुन्छ क्या, कहिलेकाहीँ इन्क्रिजिङ ग्रेड्स भन्न पनि पाइयो है त। है त, यसलाई के भन्यो त? Upgrades of alcohol. ल, अपग्रेड्स है, नझुकिनु ल। अपग्रेड्स र डाउन ग्रेड्समा अपग्रेड्सले जहिले पनि डिहाइड्रेट गर्छ है त। हो, अनि अर्को methanol, isopropyl alcohol, dioxane। Dioxane DI di छ नि, यसले दुइटा काम गर्छ। यसले म एकैछिनमा भन्छु ल, यति ख्याल गर्नु ल। जहिले पनि डिहाइड्रेटिङ एजेन्ट के हो? एएलसिओएचओएल अल्कोहल हो। इन्क्रिजिङ ग्रेड कि डिक्रिजिङ ग्रेड्स? Increasing grades. यसलाई के भन्यो? एसेन्डिङ अथवा अपग्रेड्स है, दुईटा शब्द है त। ल, अब जाउँ क्लियरिङ। हो, क्लियरिङ एजेन्टले के गर्छ त? रिमुभ्स अल्कोहल, अल्कोहल रिमुभ्स गर्छ र रेन्डर टिस्यु ट्रान्सलुसेन्ट है त। अल्कोहललाई रिमुभ गर्दै जान्छ, टिस्युलाई ट्रान्सलुसेन्ट बनाउँछ। यो शब्द नै ख्याल गर्नु अब। हो है त। हो, अर्को क्लियरिङ एजेन्टमा के भयो त भन्दाखेरि हो, युज गर्ने के के भन्दा जाइलिन है। Most commonly use clearing agent के हो भन्यो भने most commonly use clearing agent कुन लिन? जाइलिन अथवा जाइलोल। ओके ओके है त। हो, अनि यसले replaces alcohol, common use in histopathology है त। हो, यो दुइटैमा है it is miscible with dehydrating agent and हो कुन एजेन्ट त? डिहाइड्रेटिङ र इम्प्रिग्नेसन एजेन्टसँग। अर्को टोलिन अथवा टोलिन पनि युज गर्न सकिन्छ। Chloroform non flammable but toxic, यो के को लागि युज गरिन्छ? हो, युज फर ब्रेन है त। हो, ब्रेनको लागि युज गरिन्छ। Stable for nervous tissues, eye, granulation tissue, lymph nodes र larger blocks up to 1 cmसम्मलाई use गर्न सकिन्छ क्लोरोफर्म है त। हो, नर्भस टिस्यु क्लोरोफर्मको चाहिँ युज हो क्या, nervous tissue, eye, granulation, lymph nodes है त। अरू के के हो त? सिट्रस फ्रुट ओइल है त। हो, सिट्रस फ्रुट ओइल पनि हो, ख्याल गर्नु है। हो, सिट्रस फ्रुट ओइल यो पनि हो है। अर्को चाहिँ हो हिस्टोक्लियर भन्ने पनि हुन्छ है त, Histoclear. So xylene, toluene, chloroform, citrus fruit oil, Histoclear भन्ने हो। It is okay. अब यो क्लियरिङ एजेन्ट चाहिँ it is miscible with dehydrating agents or impregnation agent? है। ल दुइटै है, it is miscible with dehydrating agents पनि हो र इम्प्रिग्नेसन एजेन्ट्स पनि हो है त, हो क्लियरिङ एजेन्ट्स भनेको। ओके है। अर्को आयो हिस्टोक्लियर भयो, मतलब हिस्टोक्लियर पनि भइहाल्यो है त। हो इम्प्रिग्नेसन अथवा इन्फिल्ट्रेसन है त। हो यो इम्प्रिग्नेसन भनेको चाहिँ अब के भयो हेर्नु है, यो टिस्यु थियो, यो एउटा बनाएँ त मैले, यहाँभित्र भएको के निकालिदियो, पानी निकालिदिउँ। पानी निकालेर हामीले के गर्यौँ, पुछपाछ गरेर सफा बनायौँ, सफा भएपछि क्लियर भयो। अब यहाँ के हो त, हो अब यहाँभित्र के हाल्ने त भन्यो भने हो अब यहाँभित्र यस्तो चिज हाल्नु पर्यो ताकि दह्रो साह्रो हार्ड होस् क्या। सो हामीले के हाल्यौँ, इम्प्रिग्नेसन है त, हो इम्प्रिग्नेसन। ओके है त। हो अब यहाँ चाहिँ के गर्यो, इम्प्रिग्नेसन है त। यसले के ख्याल गर्नु, यसलाई भन्छ इम्प्रिग्नेसन। ओके ल इन्क्रिजिङ ग्रेड्स भनेको सुरुमा 50 अनि 60 अनि 80 90 अनि 100 भनेको क्या। तर हामी युज गरिन्छ 70को, 80को, 90को अनि एब्सोलेट, यो 100लाई नै एब्सोलेट भन्छ क्या, यसलाई इन्क्रिजिङ ग्रेड्स भन्छ है त। इन्क्रिजिङ ग्रेड्स चाहिँ त्यसरी भनेको है। ल अब जाउँ, हो अब हामी के भन्छौँ, इम्प्रिग्नेसन है त। So process of replacing clearing agent with embedding media such as paraffin wax अनि to prepare tissue samples for sectioning हो। यहाँभित्र चाहिँ के हाल्नु पर्दो रहेछ त, हो यसरी इम्प्रिग्नेसन मिडिया हाल्नुपर्छ होइन। हो अब के के हो त भन्दा एउटा हो प्याराफिन व्याक्स है त। के हो, प्याराफिन व्याक्स हो, इम्बेडिङ मिडिया होइन, हामीले इम्प्रिग्नेसनमा छौँ। सो इम्प्रिग्नेसन मिडिया र इम्बेडिङ मिडिया एउटै हो एन्सर चाहिँ है त। Paraffin wax most commonly use हो। यो मेल्टिङ पोइन्ट चाहिँ हो solidify at room temperature and melting point at हो प्याराफिन व्याक्स चाहिँ हो। यहाँ अलिकति तपाईँले बढी लेखिरहेछ है त, व्याक्स मेल्ट एट ओके हो कति हो थाहा छ है त। हो यो चाहिँ प्याराफिन व्याक्स चाहिँ मेल्ट हुन्छ कति, 56 डिग्री सेल्सियसमा क्या। यहाँ अर्को टाइप जस्तो भएको है, 56 डिग्री सेल्सियस है। प्याराफिन व्याक्स चाहिँ melt at 56 degree Celsius, 56 to 58 अथवा 56 टु 60 भनेर पनि आउन सक्छ, यो ख्याल गर्नुपर्छ है त। हो अनि प्याराप्लास्ट भन्ने हुन्छ अर्को, paraffin wax, Paraplast, celloidin, agar, epoxy resins अनि हो कार्बोव्याक्स हो। कार्बोव्याक्स भनेको चाहिँ के हो त, पोलिथिन ग्लाइकल अथवा सोलिड अल्कोहल हो। हो कार्बोव्याक्स, जिलाटिन पनि युज गर्न सकिन्छ भन्ने है त। हो फ्रोजन टिस्युको भित्र चाहिँ मिडिया छिरायो अनि हार्ड बनायो, यसलाई चाहिँ इम्प्रिग्नेसन भन्यो। अब यो पुरै सिँगैलाई चाहिँ सपोर्ट दियो क्या, वरिपरि यसरी सपोर्ट दियो भने यसलाई नै के भन्यो भने इम्बेडिङ है त। हो, इम्बेडिङ भन्यो यसलाई है त। ल, अब इम्बेडिङ केले गर्ने भन्दा tissue surrounded by stabilize medium like paraffin र रेजिन है त। हो, यसले प्याराफिन अथवा रेजिन ल्याइदियो भने यसलाई के भने इम्बेडिङ भन्यो। Most common use embedding media के हो? प्याराफिन व्याक्स हो। हो, प्याराफिन व्याक्स चाहिँ हो यहाँ है। 54 to 58, 56 to 58 यसरी लेखे पनि भयो है त। ओके, ल है। हो, अर्को चाहिँ एडेटिभ्सहरू बी व्याक्स, रबर, सेराजिनले हार्डनेस बढाउँछ। Resins use for sections in high resolution microscopy, suitable for undecalcified बोनको लागि। अर्को सेलोइडन, सेलोइडन चाहिँ लार्ज टिस्यु ब्लक्सको लागि हो, नर्भस टिस्युको लागि हो है त। बेस स्लेज माइक्रोस्कोपको लागि एकदम इम्पोर्टेन्ट है। सेलोइडोइन चाहिँ के को लागि रहेछ? बेस स्लेज है। केलाई? बेस स्लेजलाई रहेछ। रेजिन केलाई रहेछ? इलेक्ट्रोन माइक्रोस्कोपी हो। रेजिन चाहिँ केलाई हो? Electron microscopy. Resin चाहिँ के रहेछ त? इलेक्ट्रोन माइक्रोस्कोपी रहेछ। एकदम इम्पोर्टेन्ट है। रेजिन केलाई हो? इलेक्ट्रोन माइक्रोस्कोपी हो। हो, रेजिन चाहिँ केलाई हो त? इलेक्ट्रोन माइक्रोस्कोपी हो। Resin electron microscopy. Celloidin dense and hard टिस्युको लागि हो। Paraffin wax routinely use. Agar सानो स्मल एन्ड फ्रबाइल टिस्यु है। हो, अगार चाहिँ स्मल र फ्रबाइल टिस्युको लागि चाहिँ के रहेछ त? हो, अगार रहेछ है त। स्मल र फ्रबाइल टिस्युको लागि कुनगार हो कि कुनगर? अगार है। स्मल र फ्रबाइल टिस्युको लागि एजिएआर अगार है। स्मल एन्ड फ्रबाइल टिस्यु छ भने त्यसलाई भन्ने अगार। ओके होइन, हो अगार होइन। होइन, हो अगार चाहिँ small fragile tissue after fixation है त। हो, अगार चाहिँ स्मल र फ्रबाइल, टुक्रिन सक्ने है त। हो, अनि फर डबल इम्बेडिङ है, एकदम ख्याल गर्नुपर्छ है। डबल इम्बेडिङ कसरी त? फर्स्ट फलोड बाई यो अगार एन्ड प्याराफिन है त। डबल भनेको agar followed by AGAR agar followed, हो अगार फलोड बाई प्याराफिन है त। अगार फलोड बाई प्याराफिन, यसलाई भन्छ agar followed by paraffin. Okay, हो अगार फलोड बाई प्याराफिन। सुरुमा अगारमा गर्ने अनि प्याराफिनमा गर्यो भने यसलाई के भन्यो? डबल इम्बेडिङ भन्ने। ओके ल है त, है त। हो, then re-embedded in second embedding medium. सुरुमा चाहिँ केमा गर्ने? हो, यो अगारमा गर्ने अनि त्यसपछि फेरि केमा गर्ने त? प्याराफिनमा गर्ने भन्ने है त। जिलाटिन यो फ्रोजन सेक्सनको लागि। प्याराप्लास्ट चाहिँ हो यो मिक्स अफ प्याराफिन र सिन्थेटिक पोलिमर्स भन्ने हुन्छ, 56 to 57 degree सेल्सियसमा हो भन्ने है त। कार्बोभ्याक्स सोलिड अल्कोहल हो, रुम टेम्परेचरमा चाहिँ यो सोलिड हुन्छ, वाटरमा सोलुबल हुन्छ। सो त्यही भएर हामीले डाइरेक्टली है त, है त। हो, यसले चाहिँ अरू त्यो छ नि माथि डिहाइड्रेसन, क्लियरिङ, इम्प्रिग्नेसन सबै बाइपास गर्छ क्या कार्बोभ्याक्सले चाहिँ है त।
हो, अर्को ब्लकिङ आउट मोल्ड्स भन्ने हुन्छ है त। ओके। है, ब्लकिङ आउट्स मोल्ड्स भनेको अब हामीले यसलाई चाहिँ के गर्ने त? मोल्डमा हाल्ने। इम्बेडिङ गर्नको लागि यसरी एउटा भाँडो हुन्छ, टिस्यु भयो, हो यहाँ यसरी हाल्छौँ नि। यो भाँडोलाई चाहिँ के भन्छ त भन्यो भने, होइन त, हो। ओके है त। अब ब्लकिङ आउट मोल्ड्सहरू के के हुन्छ भन्दा एउटा एलसेप लुकार्स भन्छ, अर्को tissue take system, peel away, tray of cups र TIMS, tissue processing and embedding system भन्ने हुन्छ के हो, होइन। ओके। ओके है त, यो यसो टिस्यु ब्लकिङ आउट सिस्टम्सहरू ख्याल गर्ने, यहाँनिर तपाईँलाई तनाव नलिनुहोस् है त। ओके, अब म 54 to 60 भन्दा नि हुन्छ यो मेल्टिङ पोइन्ट भनेको। हिस्टोकाइनेट भन्ने के हो त भन्दा, हो हिस्टोकाइनेट चाहिँ यो अटोमेटिक टिस्यु प्रोसेसिङ मेसिन हो है त। यो चाहिँ अटोमेटिक टिस्यु प्रोसेसिङ मेसिन हो। हो, यसले चाहिँ के गर्छ, हामीले बस्नेको यो डिहाइड्रेसन, क्लियरिङ, इम्प्रिग्नेसन, यो सबै काम चाहिँ के गर्छ त, मेसिनले नै गर्छ भन्ने है त। है हो, अर्को के छ त, हो रिड्युस प्रोसेसिङ टाइम है त। हो significantly reduce the tissue processing time from 24 hours to 16 to 18 hours है त। हो 16देखि 18 आवर्समा कम्प्लिट हुन्छ भन्ने है त। ओके, ल अब अगाडि बढौँ है। ल अर्को इम्प्रुभ्स क्वालिटी, कन्सटेन्ट एजिटेसन हो। एजिटेसनले गर्दा के हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ भन्ने। अब हामीलाई यो types carousel type, enclose pump fuel type हुन्छ, कसरी राख्ने त भन्दाखेरि 70% अल्कोहलमा 1 घन्टा, 95मा 2 घन्टा, 100मा 1.5 घन्टा, जाइलिनमा 1 घन्टा, प्याराफिन व्याक्समा डेढ, यसरी राख्दै गइन्छ भन्ने। त्यही भएर कति आवर्समा त, हो 16 टु 18 आवर्समा है त। हो 16 टु 18 आवर्समा चाहिँ के हुन्छ त, हो यो कम्प्लिट हुन्छ, यो ख्याल गर्नु कि है त। अब फ्याक्टर एफेक्टिङ टिस्यु प्रोसेसिङ है त। अलिकति म यो चाहिँ लास्टमा गराएँ त तपाईँहरूलाई, यो है भन्नुपर्छ, म यति बुझेपछि सजिलो हुन्छ कि बुझ्नलाई, त्यही भएर मैले यहाँलाई फ्याक्टर एफेक्टिङ के रहेछ भन्दा साइज अफ टिस्यु हो। लार्जर टिस्यु छ भने यो सबै काम हुनलाई के चाहियो त, धेरै टाइम लाग्यो। भनेपछि फिक्सेटिभ्स टाइप भनेपछि हो है, हो। अनि फिक्सेटिभ्स टाइप्स चाहिँ different fixatives of tissue ability to undergo processing है त। हो कस्तो फिक्सेटिभ युज गर्यो भन्ने हुन्छ। टेम्परेचर, हायर टेम्परेचरमा चाहिँ होइन, होइन त, हो टेम्परेचर, हायर टेम्परेचरले स्पिड अप गर्छ, तर धेरै भयो भने टिस्यु ड्यामेज गर्छ है त। टाइम हो, टाइम कति लाग्छ भन्दा Inadequate time in each step can result inappropriate processing. चाँडो चाँडो हतार गऱ्यो भने चाहिँ, होइन, हो, हतार गऱ्यो भने के हुन्छ? हतारको काम बिग्रिन्छ भन्छ नि, हो यस्तै गरी। है। हो, सल्भेन्ट कन्टामिनेसन भनेको contaminated solvents can affect the quality of processing, है त। अर्को प्रोसेसिङ एजेन्ट्स भनेको चाहिँ the choice of dehydration, clearing and embedding agents impact. अब यो चाहिँ त्यति धेरै नजाने पनि फरक पऱ्यो है। टिस्यु टाइप भनेपछि हो बोन हो कि फ्याट हो कि होइन, प्रोसेसिङ कन्डिसन्स थाहा पाउनु पऱ्यो, है त। हो, एजिटेसन भनेको हल्लाउनु, है त। हो, गुइ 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 हल्लायो भने के हुन्छ भन्दा ओहो यसले त चलान एकचोटि भन्छ नि। हो, यो mechanical agitation can improve the exchange fluid within tissue. Water content, tissue water content can affect dehydration and infiltration process, है त। हो, यो चाहिँ वाटर कन्टेन्ट हुनु पर्यो, है त। ल, अब हामीलाई के रह्यो त भन्दा टिस्यु प्रोसेसिङमा हामीले स्टेप्स जान्ने। सुरुमा फिक्सेसन हुँदो रहेछ, डिहाइड्रेसन, क्लियरिङ, इम्प्रिग्नेसन अनि इम्बेडिङ रहेछ। यो सबै काम मेसिनले गर्छ भने यसलाई के भन्यो? हिस्टोकाइनेट भन्यो। फिक्सेसन गर्ने कसले रहेछ त? यसले पुट्रिफ्याक्सन अटोलाइसिस प्रिभेन्ट गर्यो। डिहाइड्रेसन अपग्रेड्स कि डाउनग्रेड्स भनेर सोध्यो भने तपाईँहरू के भन्नुहुन्छ? डिहाइड्रेसन कसले गर्ने हो? अपग्रेड्स कि डाउनग्रेड्स? हो, डिहाइड्रेसन चाहिँ कुन ग्रेड्स? अपग्रेड्सले, है त, अपग्रेड्सले। क्लियरिङको एउटा नाम के हो? जाइलिन हो, है। दुइटै डिहाइड्रेसन पनि गर्ने, क्लियरिङ एजेन्ट पनि गर्नेको नाम के हो? डिआइएक्सओ यानि डायक्जोन हो। इम्प्रिग्नेसन एजेन्ट अरू केही नजान्नु, most commonly use paraffin wax र ओ इलेक्ट्रोन माइक्रोस्कोपीको लागि के हो? रेजिन हो, ख्याल गर्नु, है त। इम्बेडिङ सपोर्ट दिने कुरा भइहाल्यो। That's it. ल, केही छ? होइन? हो, that's all. ल, यही गरौँ आजलाई हाम्रो कहानी। कसैलाई केही मनमा गुनासो छ भने अब गुम्सारै राख्नुहोस्, होइन, भोलि भन्नुहोस् है। ल, भोलि हामी यसो क्वेसन पनि गर्छौँ। एक दुईवटा त्यहाँ इरर्सहरू रहेछ। ओके, ओ ल, यसमा फ्याक्टर एफेक्टिङ एकदमै इम्पोर्टेन्ट, जान्नै पर्यो। List the factor affecting for tissue processing अथवा what are the factors affecting tissue processing. हरेक चिजको फ्याक्टर एफेक्टिङ, फिक्सेसनको, डिहाइड्रेसनको, होइन, टिस्यु प्रोसेसिङको, तिनटैको फ्याक्टर एफेक्टिङ इम्पोर्टेन्ट छ है, जान्नु पर्यो है। Define tissue processing, mention the steps of tissue processing, यो पनि जान्नु पर्यो है। ल, यही हो जान्ने, होइन। अनि डिफाइन हिस्टोकाइनेट, यो पनि थाहा पाइराख्नुहोस् है त। हिस्टोकाइनेट के हो यो पनि थाहा पाउनुहोस्। ओके, ल, that's all. Good night everyone. ल, thank you all सबैलाई धेरै धेरै धन्यवाद।